दर्शकवृन्द, यो हामी धरान 17को जङ्गलमा छौँ यतिखेर। यो।
तलबाट बोरिङ गरेर त्यो चाहिँ नि एउटा सानो ऊ बन्छ, यस्तो रुख काटिने होइन, अब ठुलो बिगारै हुने भनेदेखि चाहिँ एउटा ऊ थियो र त्यो हुँदैन। र अर्को कुरा चाहिँ यो फेरि एट the and होइन, अन्तिममा आएर चाहिँ उहाँहरूले त्यो गरिराख्नु भएको छ। पहिला यताबाट पनि सुरु गरे हो नि त, यो प्रदेशबाट गरेको हो।
हजुर। जुन
प्रदेशको चाहिँ नि खानेपानी विभाग, इटहरीका तपाईँको चाहिँ सरहरू धरान उपमहानगरपालिकामा आएर समन्वय गरेर पत्राचार गरेर त्यस पछाडि हामीले चाहिँ नि हाम्रो इन्जिनियर्स होइन प्राविधिक सपोर्टसहित उहाँहरूको पनि प्राविधिक होइन सहित गएर हेरेर है खानेपानी व्यवस्थापन बोर्डको तपाईँको चाहिँ नि इनिसिएसनमा यो चिजहरू भएको हो होइन। त्यसले गर्दाखेरि हामीलाई जानकारी छैन, कसैलाई जानकारी छैन भन्ने किसिमको होइन र यताबाट हामीले गरेका छौँ र उहाँहरूलाई पनि हामीले चाहिँ नि जानकारी मलाई लाग्छ हामीले गराएको हो।
हालमा अहिले ड्रिलिङ भइरहेछ डिप बोरिङको होइन। अब हिजो त्यहाँ प्रदेश सांसद नेताहरू पनि पुग्नु भएको थियो, सुचारू भएको थियो। फेरि आज तपाईँको भर्खर स्ट्याटस हेरियो, बिहान फेरि के वन कार्यालय आएर बन्द गरायो अरे भन्ने सुन्यौँ।
अहिले भर्खरै के अरे त्यहाँ तल सर्च एन्ड डिस्ट्रोय सरसफाइ गरेर खैरेनीबाट आउने क्रममा त्यहाँ ड्युटीमा भएको प्रहरीहरूले जानकारी गराए।
हजुर हजुर।
अनि वन आएर फेरि रोकिस् भने रोक, नत्र तेरो सामानहरू सबै उठाएर लान्छु भनेर त्यहाँनिर धम्की दियो अरे भन्ने सुने। अनि के अरे रोक्नु हुँदैन, चालु गर्नु भनेर मैले पनि चालु गर्दै
ए, तपाईँ त्यहाँ फिल्डमा अस्ति हुन त जानुभएको थियो, यो वनले अवरोध गरेपछि फेरि जानुभएको छ कि छैन सर त्यता?
गएको थिएँ। वनले अवरोध गरेपछि त गएको छैन, म जान्छु, तर त्यहाँ प्रहरी डिप्लोय गरेको छ। त्यसको भोलिपल्ट के अरे प्रहरी पठाएको थिएँ मैले।
हजुर
अनि त्यस्तो छ। अब त्यही त हिजो हाम्रो माननीयज्यूहरू पनि त्यहाँ पुग्नु भएको देखेको थिएँ, राजनीतिक दलका स्थानीय नेता ज्यूहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अब खै वनले के गरिराखेको हो है, हाम्रो डिएफओसँग पनि कुरा भएको थियो।
ए हजुर
अनि हुँदैन है, हामी त रोक्दैनौँ है भन्दै थियो, मैले केही पनि भन्नु भएन। यस्तो छ अब यो के अरे रुख काटिने होइन के अरे होइन, त्यहाँनिर कुनै संरचना त्यस्तो घर सर केही पनि बन्दैन, तलबाट बोरिङ गरेर त्यो चाहिँ नि एउटा सानो ऊ बन्छ, यस्तो रुख काटिने होइन, अब ठुलो बिगारै हुने भनेदेखि चाहिँ एउटा ऊ थियो र त्यो हुँदैन। र अर्को कुरा चाहिँ यो फेरि एट the and होइन, अन्तिममा आएर चाहिँ उहाँहरूले त्यो गरिराख्नु भएको छ। पहिला यताबाट पनि सुरु गरे हो नि त सेउतीमा, अनि यतापट्टि त्यो एक नम्बर के भन्छ अरे हाम्रो त्यो आइयुबिपीको त्यो यस्तो एउटा पम्प स्टेसन जुन छ, स्टेसन छ, त्यहाँदेखि सिधा यता दुई ठाउँमा गरेर यो तेस्रो हो।
हजुर। कलेक्सन सेन्टर हजुर।
र त्यो चाहिँ सुचारू रहन्छ, त्यो वनले रोक्दैमा रोकिँदैन।
त्यही त वनको कार्यशैलीप्रति तपाईँको पहिलेदेखि नै एक खालको विमति छँदै नै थियो। अहिले प्रदेश सांसदजीहरू, राजनीतिक दलहरू पनि वनसँग चाहिँ अलिकति होइन, वनले यो गलत गरिरहेछ भन्ने तरिकाले प्रस्तुत हुनुभएको छ।
हो, अनि त्यही त अचम्म लाग्छ वनले के अरे म आफै पनि फेरि तपाईँको चाहिँ नि एकदमै ठुलो तपाईँको वृक्ष रोप्ने होइन एउटा हरित अभियन्ता हुँ। नेपालको मभन्दा ठुलो हरित अभियन्ता कोही छ जस्तो लाग्दैन होइन। म त्यसरी चाहिँ नि अब हजारौँ हजार लाखौँ करोडौँको सङ्ख्यामा बिरुवा रोपौँ भनेर लागेको मान्छे यहाँहरूले देखिराख्नै भएको छ होइन। हजारौँलाई बोलाएर तपाईँको चाहिँ नि 10,000 15,000 बिरुवा त हामी एकै दिनमा रोप्छौँ होइन, त्यस्तो खालको हो। त्यसले गर्दाखेरि अब वनको महत्त्व नबुझेको भन्ने किसिमको पनि हुँदैन होइन। तर कस्तो भने त्यो वन भनेको चाहिँ हाम्रो सम्पदा हो। सम्पदालाई चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गर्नलाई हामी सदुपयोग गर्न पाउनुपर्छ। र जुन इलाकामा अहिले चाहिँ नि ड्रिलिङ हुँदैछ त्यो इलाका भनेको चाहिँ धरान उपमहानगरपालिकाको क्षेत्राधिकार हो, त्यो हाम्रो जङ्गल हो होइन।
त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि एरियाभित्र रहेको जङ्गलमा हामीले कुनै रुख नकाटी होइन, त्यस्तो चाहिँ नि वातावरणीय क्षति नगरिकन है हामीले चाहिँ नि पानी निकालेर खान पाउनुपर्छ र हामीले खान्छौँ त्यो होइन।
हिजो डिएफओसँग कुरा गर्दा के कुरा आएछ? किन उहाँ होइन, उहाँको कुरो चाहिँ किन अब त्यो नरोक्नु, के अरे काम रोक्नु भन्न खोजेको रहेछ?
मैले यही कुराहरू राखेँ, यही कुराहरू राखेँ। त्यो खै के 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 भन्दै हुनुहुन्थ्यो। अब म त्यो के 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 कागज, यो कागज कागज भन्छ, कागजमा म त्यति धेरै पनि गर्दिनँ, कता के कागज भन्दै हुनुहुन्थ्यो, कागज मिलाउँला पानी चाहिँ खाउन भनेर भन्दै अब मैले अब यो प्रदेशबाट गरेको हो।
तपाईँ जुन
प्रदेशको चाहिँ नि खानेपानी विभाग, इटहरीका तपाईँको चाहिँ सरहरू धरान उपमहानगरपालिकामा आएर समन्वय गरेर पत्राचार गरेर त्यस पछाडि हामीले चाहिँ नि हाम्रो इन्जिनियर्स होइन प्राविधिक सपोर्ट सहित उहाँहरूको पनि प्राविधिक होइन सहित गएर हेरेर है खानेपानी व्यवस्थापन बोर्डको तपाईँको चाहिँ नि इनिसिएसनमा यो चिजहरू भएको हो होइन। त्यसले गर्दाखेरि हामीलाई जानकारी छैन, कसैलाई जानकारी छैन भन्ने किसिमको होइन र यताबाट हामीले गरेका छौँ र उहाँहरूलाई पनि हामीले चाहिँ नि जानकारी मलाई लाग्छ हामीले गराएको हो। अब यसरी यो पानीको लागि अब्जेक्सन वनले गरेछ भने हामी त्यो मान्नेवाला छैन, किनभने मान्छे के अरे बचाउनु पऱ्यो नि होइन, खानेपानीको दुःख छ। अनि त्यो दुःखलाई टार्नका लागि कतिचोटि तपाईँको चाहिँ रिक्वेस्ट गर्दा गर्दा हो होइन। यो प्रदेशबाट जुन अहिले जुन आएको छ यसको लागि त तपाईँको चुनाव जितेदेखि प्रदेश सरकार सङ्घ कति धाएँ धाएँ नि मैले तपाईँलाई थाहा छँदैछ होइन। कति पत्र त मैले फेसबुकमा सार्वजनिक पनि गरेको छु र उहाँहरूले चाहिँ एउटा अभिभावकत्व महसुस गरेर है धरानलाई सहयोग गर्नुभयो। प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु र माननीयज्यूहरूले पनि सकारात्मक भूमिका खेलिदिनु भएको छ यसमा है। यो सबैको एउटा चाहिँ नि जोडबलले, सबैको सहयोग र सबैको निवेदन होइन, सबैको चाहिँ नि समन्वयले यो कुरा भइराखेको छ र हामी त अत्यन्तै खुसी छौँ यसमा चाहिँ नि होइन। अब हाम्रो खानेपानीको माग बढ्दो, अब बढ्दो मागलाई आपूर्ति गर्नका लागि त अन्य संरचनाहरू पनि थपिनुपर्छ। अब कोसीको पानी ल्याउने भन्ने ठेक्काको कुराहरू पनि हामीले पनि गरिराखेका छौँ। सम्भवतः यसपालि काम सुरु हुनुपर्ने हो होइन, यो छ। र माननीयहरूलाई मैले भनिरहेको छु, अब म त यहाँ नगरको हो होइन, प्रदेशको हाम्रो माननीयहरू हुनुहुन्छ, जनप्रतिनिधि नै हो हामी सबैजना होइन, सङ्घको पनि हुनुहुन्छ। र अशोक दाईलाई पनि भनिरहेको छु बारम्बार, उहाँले पनि त्यहाँनिर ताकेता त गर्नु पऱ्यो नि त। यहाँबाट मैले चाहिँ खालि होइन अब गाडी चढेर प्लेन चढेर उता होटेलमा बसिवरी ताकेता गरिरहनु भन्दा उहाँहरू त त्यहीँ हुनुहुन्छ होइन, उहाँहरूको काम हो नि होइन। अब प्रदेशमा चाहिँ नि तपाईँको बोल्ने काम त प्रदेशको माननीयको हो, सङ्घमा बोल्ने काम त सङ्घको माननीयको हो। खालि मेयरै कुदिहिँड्नुपर्छ भन्ने खालको त्यो मान्यता पनि राख्नु हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले अब अहिले जुन प्रदेश माननीयज्यूहरूले जुन भूमिका खेलिराख्नु भएको छ यसमा, उहाँहरू होइन अब तल जङ्गलमा पनि गइराखेको देख्छु होइन, यी चिजहरू उहाँहरूले गरिराख्नु भएको छ। सङ्घको माननीयले पनि गर्नु पऱ्यो होइन। त्यो दुई तिनवटा वेल मात्रै थपेर त हुँदैन फेरि होइन। अनि अरू पनि अब आफू सहर यत्रो ठुलो सहर छ होइन, अब अहिले त यो खोलाखोलीको तिरतार गरेर सबैतिर चाहिँ नि अब परिपूर्ति गराइरहेको छु मैले होइन। अब अहिले हामीले चाहिँ नि खोलाको नलिएको भए है, खोलाखोलीको सङ्लो पानी अब त्यहाँ हामी चौकीदार राख्छौँ है, धमिलो हुने बित्तिकै काटिन्छ, सङ्लो चाहिँ वितरण गरिरहेको छ। अब त्यो नगरेको भए अब हिजो अस्ति ऊ थियो नि के अरे लाइन गयो नि होइन, उता कहाँ के पड्क्यो, आगो लाग्यो, अब चाहिँ नि पानी के अरे पऱ्यो हाउरीका साथ रुख ढलेर अब तपाईँको चाहिँ नि हाई टेन्सन तारै चुट्यो, अब त्यो तार कहाँबाट ल्याउने कति बजी गर्ने भनिरहँदाखेरि त जुन हाम्रो पम्पहरू स्टप भएको बेला चाहिँ हामीले माथिबाट पानीहरू खुवाइराखेको छौँ र यी चिजहरू छन्। अब सतहको भूमिगत सबै गरेर राखिएको छ। अब यसमा चाहिँ नि हामी सबै मिलेर धरानलाई चाहिँ नि एउटा के अरे समुन्नत सहर, उर्वर सहर, विकसित सहर होइन, सेवा सुविधायुक्त सहर बनाउने भने खानेपानीको समस्यालाई समाधान गर्ने नै पर्छ है। त्यसपछि मात्रै हामीले चाहिँ अरूतिर हेर्ने हो। मैले देख्दा खानेपानी नम्बर 1मा, दोस्रोमा फोहोर मैला व्यवस्थापन होइन, तेस्रोमा मात्रै आउँछ यो चाहिँ बाटोघाटो के के भन्नेहरू मेरो प्रायोरिटीमा छ। त्यसले गर्दाखेरि हामीले त्यसमा लागेका छौँ र यो हाम्रो प्रयासलाई होइन सार्थक तुल्याउनका लागि अब वन मन्त्रालय र वन मन्त्रालय अन्तर्गतका चाहिँ विभिन्न होइन तपाईँको चाहिँ टिएफओहरू सबैले चाहिँ सकारात्मक भूमिका खेलिदिनका लागि पनि म अनुरोध गर्दछु। हामीले त्यस्तो वन विनाश गर्ने, म त आफैमा पनि तपाईँको चाहिँ मलाई त वास्तवमा वनले अथवा वन मन्त्रालयले त एउटा ऊ पनि गर्नुपर्ने जस्तो लाग्छ होइन।
अस्ति
वनको डढेलो निभाउनका लागि 10-15 दिन म जङ्गलतिरै हुँदिनँ, कहिले त उतै सुत्छु होइन। लगभग सबै टोटल गर्ने भने त्यो फायर लेन बनाएको यो त्यो गर्दा म 2 महिना खटेको छु। त्यो फायर लेन किन बनाएँ त मैले भन्दा तलबाट आउने होइन, अब त्यस्तै अब फटाहारले जुन डढेलो लाउँछ तलबाट आउने डढेलोले हाम्रो पानीको पाइप पनि नजलोस्, साथै त्यो तलै निभोस् माथि नजाओस् भन्ने हो नि त। अनि 2 महिना फायर लेन बनाउने मान्छे म, वनको महत्त्व त्यत्रो धेरै चाहिँ नि बुझेर चाहिँ लागेको मान्छे होइन। र हामीले चाहिँ नि म प्रमुख भएको पालिकामा केही पानीको जोहो गरौँ भन्दाखेरि त्यो पनि कुनै बिरुवा सेरुवा त्यस्तो नासिएको पनि छैन है। अनि बनाएर हतार रोकिनुहोस् भने यस्तो
त्यो काम जुन भइरहेको छ त्यो अब रोकिँदैन।
कहाँ रोकिन्छ, रोकिँदै रोकिँदैन नआउने कुरा, जेमा पनि रोकेर हुन्छ, नत्र हामी पनि सबै फेरि हाम्रो पनि हुन्छ नि क्षेत्राधिकार, हामी रोक्छौँ नि फेरि होइन। त्यसरी त्यो तपाईँको यस्तो हो क्या, सरकारी निकायहरू समन्वय गरेर हिँड्नु पर्यो, क्ल्यास गरेर हिँड्ने, त्यो पावर देखाउने भन्दा हाम्रो चाहिँ पावर छैन त होइन। हामी त स्थानीय सरकार होइन अनि हाम्रो त्यो इलाका होइन अनि पावर जुधाउनेतिर जानै हुँदैन होइन। हामी त जस्तै एउटा सरकार भनेको सरकारको अङ्ग भने चाहिँ कस्तो भने अब हाम्रो शरीरमा हात छ, खुट्टा छ, भित्र पनि तपाईँको चाहिँ कलेजो, मुटु, आफ्नो आफ्नो काम हुन्छ नि त, सबै मिलेर काम गर्दा एउटा शरीर बन्ने हो नि त। देश सेम त्यस्तै हो होइन। अनि मुटुको फाइट कलेजोसँग, मृगौलाको फाइट उता चाहिँ नै होइन, फोक्सोसँग पर्नु थाल्यो भने त शरीर बन्छ त, भन्नु त
त्यो सहजीकरण गरिदिनु पर्ने निकायहरू होइन,
त्यही त भनेको त, सहजीकरण गरेर जाने हो होइन। होला उहाँहरूलाई हामीले जानकारी तपाईँको चाहिँ नि प्रदेश सरकारबाट भएको छ, पक्कै पनि जानकारी नभए भए त यो त भएन नि त होइन। जानकारी त भएरै भयो। अब यत्रो योजना प्रदेशले चाहिँ, अब प्रदेश सरकारले चाहिँ प्रक्रिया जानेको छैन भन्ने त होइन होला फेरि होइन। उहाँ त हामीभन्दा ठुलो सरकार हो फेरि प्रदेशको होइन। अनि हाम्रो त्यो माननीय जीवहरूले प्रक्रिया जान्नु भएको छैन भन्ने त होइन होला होइन। हाम्रो रमेश बस्नेत, हाम्रो चाहिँ विजय राई लगायतका माननीयज्यूहरूले प्रक्रिया र समन्वय जान्नु भएको छैन। ल हर्क साम्पाङले त जानेन, मलाई त्यही आरोप लाउँछ नि त, तर उहाँहरूले जान्नु नभएको भन्ने त होइन होला है। सबै कुरा मिलाएर गरिराखेको बेलामा बेला बेला यस्तो बाधा अडचन आउँछ भने चाहिँ कस्तो हुन्छ, मैले अघि भने नि सरकारी निकायहरू हौँ क्या हामी होइन। अब जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जतैबाट सञ्चालन भए पनि धरान उपमहानगरपालिका होइन, नेपाल प्रहरी है, ट्राफिक प्रहरी, यी सबै कुराहरू हामी चाहिँ के हो त भन्दाखेरि यहाँभित्रका के हो त सरकारी अङ्गहरू हौँ। हामी एकअर्काको समन्वय गरेर चल्नुपर्छ होइन, एकले अर्काको सहयोग लिएर ट्याक्क चल्ने हो नि त।
अवयवहरू
तर एकले अर्काको बाटो छेक्नु थाल्यो भने त होइन है, यहाँ बाटोमा चाहिँ होइन तगारो लगाएर यो चाहिँ धरान उपमहानगरपालिकाको के अरे ऊ हो बाटो हो, यहाँ नहिँड्नु भनेर चाहिँ भन्नु थाल्यो भने त नगरपालिकाले होइन है, हाम्रो खानेपानी हो, तपाईँहरूलाई हामी पानी नै दिन्नौँ भन्नु थाल्यो भने अहिले हुन्छ? घरिघरि विद्युतले त्यस्तै भनेको देख्छु, मुद्दा लगाइरहेछ माथि छक्क पर्छु होइन।
बिजुलीको त्यो बाटोको पोलको विषयमा
बाटोको बिजुली दिन्नौँ भन्नुहुन्छ, अनि त्यसो भने पोल गाडेको पैसा चाहिँ हामीलाई दिनु भने होइन।
त्यो त नगरको हो,
नगरको हो, नगरभित्र के अरे विद्युत प्राधिकरण भन्ने त व्यापारी हो नि त, खानेपानी व्यवस्थापन बोर्ड भन्ने जस्तै व्यापारी हो क्या है। मिटर लगाइदिन्छ अनि ग्राहकबाट चाहिँ बिल उठाउँछ होइन, काइन्ड अफ ट्रेड हो नि त, त्यो त बिजनेस हो नि त।
पैसा उठाउँछ, बिजनेसै हो।
अनि हाइवेको के अरे बत्ती बालेको बिल तिर भन्नुहुन्छ है। अनि त्यो हाइवे भनेको कसको त? राज्यको हो होइन। विद्युत प्राधिकरणको काम चाहिँ के हो त होइन? तपाईँको चाहिँ एउटा सामाजिक सेवाहरू हुन्छ नि त, सामाजिक सेवा होला है, त्यो अन्तर्गत चाहिँ एउटा सामाजिक दायित्वको कुराहरू वहन गर्नुपर्छ होला होइन। अब माथि उद्योग चलाएको चाहिँ कति खर्ब अर्ब छोडिदिनु है भनेर बहसहरू भइरहँदा होइन, अब हाइवेमा लागेको कि त हाइवे अँध्यारो बनाएर राख्नु पर्यो होइन। विभिन्न छैन तपाईँको मठ मन्दिर जाने, एउटा धार्मिक स्थल जाने, विजयपुरतिर जाने, होइन ऊहरू छन् है। अब कता कता विभिन्न खालको महत्त्व, जस्तै बीपी अस्पताल जाने तपाईँको चाहिँ बाटो छ यो होइन। बीपी अस्पताल त्यत्रो ठुलो स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन चाहिँ तपाईँको केन्द्र सरकारको मातहतमा चलिरहेको होइन, पूर्वकै सबैभन्दा ठुलो अस्पताल हो नि त यो, जसले जति नै जे नै गुनासो गरे पनि सबैभन्दा ठुलो अस्पताल त हो। अनि यहाँनिर त आउने हजारौँ तपाईँको चाहिँ नि होइन बिरामी यात्रुहरू जुन राति आउनुहुन्छ है, अब आउँदाखेरि चाहिँ अँध्यारो बाटो राख्नुपर्ने त होइन होला। अनि सबै काट्या थियो बत्ती, सबै जोड्नु लाग्यो मैले, त्यसपछि मुद्दामा जानु
ए कि केन्द्र प्राधिकरण कि यहाँको चाहिँ सर
होइन। यहाँ निर्देशन त्यो भयो, उहाँहरू काट्दै जाने, मैले जोड्दै लाने होइन।
होइन, त्यो मुद्दा चाहिँ केन्द्रले हाल्यो कि यहाँको शाखाले?
अब चाहिँ काटेको देख्यो भने म नगर प्रहरी लगाएर उ गर्छु
विद्युतको?
होइन, नगर प्रहरी लगाएर छेक्छु नि।
ए
अनि यसो चाहिँ नि अब अलिकति केयरकार गर्नु परेन हावामा चाहिँ तपाईँको। अनि यसरी जुधेर हुँदैन क्या, हुन्छ त भन्नु त है। त्यसो गर्छौ भने तिमीहरूलाई म खानेपानी दिन्न भनेर खानेपानी काटिदियो भने के हुन्छ त विद्युत अफिसको? मैले क्या, मलाई मन परेन तिमीहरूको व्यवहार, तिमीहरूको पानी आउने चाहिँ हामी काटिदिन्छौँ भन्यो भने चाहिँ के हुन्छ भने क्या।
त्यसले त झन् द्वन्द्व बढाउँदै जान्छ,
हो है है, अब तपाईँहरूको व्यवहार ठिक लागेन, तपाईँहरूको अफिसमा चाहिँ पानी आउँदैन है भनेर अहिले प्लम्बरलाई एक फोन हानिदियो भने त काटिदिन्छ त्यसले। अब त्यसरी चल्छ त राज्य है। अनि भोलि चाहिँ नि यो बाटो हाम्रो हो, यो बाटो प्रयोग नगर भनेर विद्युतलाई मैले भनेँ भने होइन, ढाट राखिदिएँ भने विद्युतको त्यो तपाईँको एउटा कार्यपालिकाले निर्णय त गराइहाल्छु म फेरि होइन।
गाडी आउँदैन।
अनि एकचोटि पास भएको मात्रै 1000 उठायो भने चल्छ त यसरी। अनि यसरी यो वन, विद्युत, खानेपानी होइन, यी भनेको राज्यको अङ्ग हुन् क्या। मैले अघि भने नि एउटै शरीरको अङ्गहरू हुन् है। त्यसले गर्दाखेरि एकले अर्कालाई समन्वय गरेर सहयोगको भावनाले चल्ने हो त होइन।
त्यति
अब उहाँहरूलाई त्यस्तै लाग्ने थियो वनलाई हो भनेदेखि तपाईँको वनले त होइन तपाईँको चाहिँ प्रदेश सरकारलाई पत्राचार गर्थ्यो होला नि, के भइराखेको छ त्यहाँ भनेर होइन।
हो।
अब प्रदेशको योजना छ, रोक, त्यहाँ रोक्छस् भने रोक, न त तँलाई तपाईँको चाहिँ नि तेरो सामानसहित उठाउँछु, के भाषा हो त्यसरी चल्छ त?
त्यो खानेपानी बोर्डतर्फ सर वनले केही पत्राचार गरेको छ कि छैन? यो काम रोक्नु भनेर पत्राचार चाहिँ छैन, सिधै कर्मचारी आउने रोक्ने।
छैन, केही पनि छैन। सिधै आएर धम्काएको छ, धम्काएको छ, त्यसरी त कहाँ हुनु, त्यसरी त मुठभेडमा गइहाल्छ नि, जाँदैन।
हुन्छ।
हिजो अब त्यत्रो नेताजीहरू त्यत्रो जानुभएको थियो होइन।
त्यही सन्दर्भमा नि सर हिजो त्यहाँ प्रश्न पनि उठेको थियो क्या, यो प्रदेश सांसद र नेताहरू त्यहाँ पुग्दाखेरि यहाँ मेयरज्यू पनि देखिनु पर्ने, देखिनु भएन, के छ?
ए मलाई जानकारी भएन, नत्र अवश्य म जान्थेँ, अवश्य जान्थेँ।
ए त्यहाँ प्रश्न पनि उठेको हो, मतभेदहरू केही छैन सर।
हामी खानेपानीमा हामी सबैजना होइन, धरानकै विकास, देशकै विकासमा हामी एक छौँ नि। त्यो अलिअलि मतभेद त भइहाल्छ नि राजनीतिमा होइन, तर विकास भन्ने कुरामा चाहिँ विकासको सवाल जहाँ आउँछ त्यहाँ हामी एक छौँ।
हजुर,
त्यसमा कुनै तपाईँको उ छैन, यो पार्टी त्यो पार्टी भन्ने कुनै छँदै छैन। जब धरानको विकास हो, देशको विकास हो भन्ने सवाल आउँछ, हामी एक छौँ है।
धेरै खुसीको कुरा छ।
ल हस्, thank you.
काम रोकिदिनु भनेर।
काम रोक्नुहोस् भन्यो। हजुर। अनि त्यस पछाडि तपाईँहरूले के भन्नुभयो?
हामी त अब यहाँ ड्युटी बस्न आएको हो।
मेयर साहबलाई जानकारी दिनुभयो?
हजुर।
दर्शक महानुभाव, यहाँनिर डिप बोर्डिङ भइरहेको छ, पानी निकाल्ने काम भइरहेको छ। यहाँ यो धरान 17 को जङ्गलमा पर्छ। यसरी काम भइरहेको छ, तर पनि यो जङ्गलले पटक पटक रोक्नु भनेर चाहिँ भनिरहेको अवस्थामा नगर प्रमुखले चाहिँ काम चालु गर्नु भनेर चाहिँ यहाँ नगर प्रहरीहरूलाई पनि खटाइएको छ। र यो यहाँ धरानमा पानी एकदम हाहाकार भएको हुनाले यो धरानको लागि, धरान जनताहरूको लागि पानी बोर्डिङ भइरहेको छ। यो पानी धेरै सतह मुनिबाट निकालेर धरान सहरलाई, धरानका जनताहरूलाई पानी खुवाउने भनेर चाहिँ यहाँ बोर्डिङ भइरहेको छ। र विशेष गरी यो बजेट प्रदेशबाट आएको बजेटले यो काम भइरहेको छ यसरी। र यसरी बोरिङ भइरहेको छ यहाँ, चलिरहेको छ यहाँ, यसरी काम भइरहेको छ। बोरिङ यहाँको पानी निकाल्ने काम भइरहेको छ र भर्खरै मात्रामा यो वन कार्यालयबाट सूचना कागजपत्रहरू नमिलेको कारणले यो काम रोक्नको लागि आउनुभएको थियो, तर काम फेरि सुचारू गर्न नगर प्रमुखले काम चालु गर्नुहोस् भनेर चाहिँ काम निरन्तर रूपमा चलिरहेको छ। यो धराने जनताहरूलाई पानी खुवाउनको लागि प्रदेश सरकारले 4.5 करोड 4 करोड बजेट छुटाएको हुँदा यहाँबाट तिनकुने मुनि तल त्यहाँ पनि एउटा बोरिङ निकालेर सक्सेस भएको छ र यो चाहिँ धरान क्षेत्रमा पर्छ र यहाँ पनि पानी निकाल्नको लागि काम भइरहेको छ। यहाँ यो डिप बोरिङको लागि यो पानी निकाल्नको लागि यहाँनिर यो पाइपहरू ठुल्ठुलो पाइपहरू यहाँ निकालिएको छ। यो पाइपहरूले नै सायद यहाँदेखि पानी लानेछन् र यहाँ निरन्तर रूपमा काम भइरहेको छ। दर्शकवृन्द, यहाँ दुई खालको कुरा भएको छ र एक वन कार्यालयले रोक्नु भनेर चाहिँ निर्देशन आएको छ र अर्को नगर प्रमुखले मेयर हर्क साम्पाङले यो बोर्डिङ सुचारू गर्नु भनेर चाहिँ निर्देशन दिएको छ र काम गर्नेलाई पनि गाह्रोको विषय रहेको छ यहाँ र निरन्तर रूपमा काम चाहिँ चलिरहेको रहेछ। वन कार्यालयले चाहिँ यहाँ रोक्नु भनेर चाहिँ निर्देशन दिएको अवस्था र धरान उपमहानगरपालिकाले चाहिँ यो काम सुचारू गर्नु, धरान जनताहरूलाई पानी खुवाउनुपर्छ भनेर चाहिँ निर्देशन दिएर निरन्तर रूपमा काम यसरी चलिरहेको छ।
बुझ्न खोज्नु भएको थियो।
हजुर
के गर्न पठाउनु भयो तपाईँहरूलाई भन्नुहुन्थ्यो। हामीलाई ड्युटी पठाएको हो, काम यहाँ बोरिङ काम सुचारू हुँदैछ भनेर हामी ड्युटी आएको हो भन्नु।
हजुर।
त्यो हामीलाई चाहिँ यो काम रोक्न भन्नुभएको थियो भनेर भन्नुभयो। ठिकै छ, तपाईँहरूले भन्नुभएको थियो भने हामी पनि केही रिपोर्ट गरिदिन्छौँ भनेर हामीले रिपोर्ट फरवर्ड गरिदियौँ। त्यसपछि अनि फेरि त्यहाँबाट काम सुचारू गर्दा हुन्छ, सरहरू माथि माथि कुरा गरिसक्नु भएको छ भन्नुभयो।
ए
त्यसपछि काम सुचारू भयो, उहाँहरू पनि जानुभयो। त्यसपछि आउनु भएको
ए ए तपाईँहरूले चाहिँ कसलाई रिपोर्ट गर्नुभयो? मेयर साहबलाई?
थियो सरलाई होइन, हामीभन्दा माथिको कमान्डरलाई,
मेयर साहबलाई? ए ए ए कमान्डरलाई भन्नुभयो? ए र उताबाट फेरि ए भनेपछि बिहान कति बजीतिर आएको थियो वनको मान्छे?
कमान्डरले सरलाई भन्नु। बिहान 7:30तिर होला, 7:30 8।
7:30तिर, 8 बजीतिर। सशस्त्र वन रक्षकै आएको थियो होला भने।
हजुर, उहाँ वन अन्तर्गतको प्रहरीहरू पनि हुनुहुन्थ्यो, गाडीमै आउनुभएको थियो, 5-7 जना।
कतिजना आउनुभएको थियो? ए त्यस पछाडि पनि काम चाहिँ रोकिएको छैन?
हजुर, काम सुचारू होइन, त्यतिखेर काम सुचारू नै भएको थिएन, उहाँहरू भर्खर उठ्दै हुनुहुन्थ्यो काम गर्ने मान्छेहरू, तर काम चाहिँ सुचारू हुनेवाला छ भनेर हामीले भन्यौँ।
एकछिन के रोकियो एकछिन? ए ए
उहाँहरूले चाहिँ भन्नुभएको थियो, काम चाहिँ बन्द गर्ने भनेर हामीलाई भन्नुभएको छ, तपाईँहरूको के छ भन्दाखेरि हामीलाई चाहिँ काम सुचारू हुन्छ भनेर पठाउनु भएको हो भनेर हामीले
तपाईँहरूसँग मात्रै कुरा गर्यो कि यहाँ कर्मचारीहरूसँग पनि यो?
उहाँहरूसँग पनि गर्दै हुनुहुन्थ्यो कुरा चाहिँ।
ए
त्यसपछि जानुभयो, फेरि त्यसपछि कुरा भएन, उहाँहरू फेरि फर्केर पनि जानुभयो, कुरा गर्नु भएन, अनि काम पनि सुचारू भयो।
ए ए ए उहाँहरू कस्तो इनरुवाबाट आएको भन्थ्यो कि यहाँ तिनकुनेबाट भन्थे?
उहाँहरू यहीँ यही एरियाको हो, यही एरिया।
ए।